अर्घाखाँचीमा रहेका छवटा स्थानीय तह, छवटा स्थानीय तह मध्ये केन्द्र अथवा जिल्लाको सदरमुकाम रहेको सन्धिखर्क र सन्धिखर्कको सबै भूभागलाई छुने सन्धिखर्क नगरपालिका अर्घाखाँचीको सदरमुकाममै रहेको नगरपालिका पनि हो।
हो। हजुर।
सन्धिखर्क नगरपालिकाको विद्युतीय र विद्युतीकरणको अवस्था के छ त?
सन्धिखर्क नगरपालिका त हाम्रो लगभग भनेको चाहिँ हाम्रो जिल्लाकै एउटा केन्द्रबिन्दु नै हो। एउटा चाहिँ सदरमुकामै यहीँ भएको हिसाबले पनि यो सन्धिखर्क नगरपालिकाको चाहिँ सम्पूर्ण क्षेत्रमा विद्युतको पहुँच पुगिसकेको छ। भनेको कसरी भन्दा एउटा चाहिँ सामान्य रूपमा कसैले घर टाढा बनाएर एक दुई घर चाहिँ बाँकी हुने भनेको चाहिँ त्यसमा चाहिँ हाम्रो फेरि एक दुई पोल थपेर विद्युत पहुँच चाहिँ हुन्छ। त्यसलाई चाहिँ हामीले विद्युतको पहुँचमा नपुगेको चाहिँ भन्दैनौँ, तर सन्धिखर्क नगरपालिकाको सम्पूर्ण क्षेत्रमा चाहिँ सरल रूपमा चाहिँ विद्युतको पहुँच चाहिँ पुगिसकेको छ।
अब आउँ यसको नजिकै रहेको अर्को स्थानीय तह उत्तर खाँचीमै पर्ने मालारानी गाउँपालिका।
हजुर।
मालारानी गाउँपालिकाको विद्युतीकरणको अवस्था कस्तो छ र स्थानीय रूपमा जुट्ने क्रम चाहिँ के छ त?
हाम्रो जिल्लामा भनेको चाहिँ मालारानीमा पनि हाम्रो लगभग 100% विद्युतको पहुँच पुगिसकेको छ। त्यहाँ पनि हाम्रो एउटा चाहिँ सब स्टेसन निर्माणाधीन भनेको चाहिँ सम्पन्न भइसकेर सञ्चालनमा आउने चरणमा छ। त्यसले अझै धेरै चाहिँ सुधार गर्छ। तर अहिलेको अवस्थामा पनि मालारानीका सम्पूर्ण क्षेत्रमा विद्युतको पहुँच सरल रूपमा चाहिँ पुगिसकेको छ।
अब आउँ हामी उत्तर खाँचीकै खास गरेर पूर्वोत्तर क्षेत्रमा पर्ने छत्रदेव गाउँपालिका।
हजुर।
छत्रदेव गाउँपालिका जुन गुल्मी जिल्लाको सीमासँग पनि प्रत्यक्ष टच गर्न सक्छ, त्यो छत्रदेव गाउँपालिकाको अवस्था चाहिँ कस्तो हो विद्युतीकरणको?
छत्रदेवमा पनि हाम्रो विद्युतीकरण चाहिँ 100% कम्प्लिट भइसकेको छ। त्यहाँ त अझ हाम्रो कस्तो छ भन्दा गुल्मी जिल्लाको जसरी हाम्रो फुदबाङमा 132 को सब स्टेसन छ, त्यसै गरेर उन्यासौर भन्ने जुन चाहिँ अर्घाखाँची र गुल्मीको सिमानामा पनि 132 को अर्को ठुलो सोर्स छ। त्यसले र यताकोले गर्दाखेरि अझ नियमित रूपमा चाहिँ त्यहाँ चाहिँ हाम्रो गुल्मी र अर्घाखाँचीबाट चाहिँ इन्टरकनेक्टेड सिस्टम छ। त्यसले त्यहाँको चाहिँ कम्प्लिट रूपमा चाहिँ विद्युतको पहुँच पुर्याइसकेको छ। अब पछिल्लो समय चाहिँ हामीले त्यसलाई अझै केही हदसम्म रिलायबिलिटी इम्प्रुभ गर्नको लागि पनि हामीले केही काम चाहिँ अझ गरिरहेका छौँ।
अब आउँ हामी अब दक्षिण खाँचीतिर जाउँ। खास गरेर दक्षिण खाँचीतर्फ रहेको पाणिनी गाउँपालिका।
हजुर।
यो पाणिनी गाउँपालिका जुन प्रत्यक्ष रूपमा यो पाल्पाको सिमानासँग जोडिने र ठुलो भूगोल अटेको अर्घाखाँचीको सिद्धगङ्गासँग पनि टच गर्न सक्ने पाणिनी गाउँपालिकाको विद्युतीकरणको अवस्था कस्तो छ?
हो। पाणिनी गाउँपालिकामा पनि विद्युतको पहुँच 100% पुगिसकेको छ। छिटपुट रूपमा जसले चाहिँ नयाँ घर निर्माण गरेर अलिकति पर गएर निर्माण गर्दाखेरिको केसहरूमा चाहिँ छिटफुट एक दुईवटा मिटर लिन बाँकी भएको केसहरू चाहिँ त्यो अन्यथा होला, नत्र बाँकी क्षेत्र कम्प्लिट रूपमा विद्युतको पहुँच पुगिसकेको छ। त्यसमा पनि हाम्रो गुल्मी के अरे पाल्पा जिल्ला र अर्घाखाँची जिल्लाको चाहिँ हाम्रो इन्टरकनेक्टेड सिस्टम छ, जुन चाहिँ हाम्रोतिरबाट समस्या आयो भने हामीले पाल्पातिर सप्लाई लिएर चाहिँ त्यहाँको विद्युतलाई चाहिँ सञ्चालन गर्छौँ भने पाल्पातिरकोमा समस्या आयो भने यतातिर सप्लाई गरेर नियमित रूपमा राम्रो विद्युत सेवा सप्लाई गर्छौँ त्यहाँ।
अब आउँ हामी प्युठानको सीमासँग जोडिएको उत्तर खाँचीदेखि दक्षिण खाँचीसम्म टच गर्न सक्ने एउटा ठुलो भूगोल समेटेको प्युठानको सीमासँग जोडिएको क्षेत्र भूमिका स्थान नगरपालिकाको विद्युतीकरणको अवस्था कस्तो छ?
विद्युतीकरणको चाहिँ समग्र जिल्लामा सिद्धगङ्गा बाहेक अरू क्षेत्रमा विद्युतको पहुँच पुगिसकेको छ। हाम्रो भूमिका स्थान नगरपालिकाको केही भाग चाहिँ सामुदायिक विद्युतीकरण जुन चाहिँ सामुदायिक विभाग जस्तो उसले चाहिँ हेर्छ, ग्रामीण सामुदायिक विद्युतीकरण जुन चाहिँ छ त्यहीँको चाहिँ स्थानीयबाट चाहिँ सञ्चालित छ। सानो रूपमा चाहिँ हाम्रो करिब 11वटा लोड सेन्टरबाट चाहिँ विद्युतको पहुँच भइरहेको छ। बाँकी क्षेत्रमा विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रले चाहिँ विद्युत सेवा सञ्चालन गरिरहेको छ। त्यहाँ पनि विद्युतको पहुँच चाहिँ 100% पुगिसकेको छ।
हामी अब आउँछौँ नेपालकै भूगोलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका। पूर्व पश्चिम राजमार्गले छुने क्षेत्र पहाडी जिल्ला दुईवटा जिल्ला मकवानपुर र अर्घाखाँची मध्येको एउटा जिल्ला अर्घाखाँची, जो लुम्बिनी प्रदेशको राजधानी दाङको भालुबाङ क्षेत्रबाट टच गर्दै कपिलवस्तु, समन र प्युठानसम्मको भूभागको क्षेत्रसँग जोडिएको सिद्धगङ्गाको अवस्था सबै संरचना अन्तर्गत विकास हुने क्रममै छ। हामीले प्राप्त जानकारी अनुसार सिद्धगङ्गाको केही क्षेत्र विद्युतीकरणमा पनि बाँकी छ। खास गरेर सबैभन्दा पहिला त सिद्धगङ्गाको विद्युतीकरणको प्रारम्भ ठाडामा रहेको सब स्टेसनबाटै जोडौँ। त्यहाँको सब स्टेसनको अवस्था र सिद्धगङ्गामा विद्युतीकरणको प्रक्रिया कस्तो छ?
हाम्रो सिद्धगङ्गा नगरपालिका नेपालकै सबैभन्दा ठुलो नगरपालिका, जहाँ चाहिँ हाम्रो यो सन्धिखर्क फुतबाङ जुन 132 को ग्रिडको सब स्टेसन छ, त्यहाँबाट चाहिँ हाम्रो 33 केबी प्रसारण लाइन जोडेर ठाडा अमराई बजार पछिको चाहिँ जुन एउटा हाम्रो सब स्टेसन छ, ठाडा सब स्टेसन, त्यहाँ चाहिँ पुग्छ। त्यो पुगिसकेपछि त्यहाँ विभिन्न चाहिँ फिडर, करिब हाम्रो चारवटा फिडर छ त्यहाँदेखि। फिडर भनेको हाम्रो 11 केबी लाइन हो। त्यो फिडरहरू मार्फत चाहिँ विभिन्न क्षेत्रहरूमा जस्तो हाम्रो जुकेनातिरको लागि जस्तो सिद्धारा, सिमलपानी जसरी चाहिँ हाम्रो फिडरहरू निस्किएर तिनीहरू चाहिँ विभिन्न ठाउँमा वितरण भएको छ। अब अहिलेको अवस्थामा जुन चाहिँ सिद्धगङ्गा नगरपालिकाका केही भाग भनेको एक दुई भाग चाहिँ विद्युतीकरणको पहुँच पुगिसकेका छैन। त्यहाँ हाम्रो गत वर्ष पनि हामीले धेरै मेहनत गऱ्यौँ, त्यहाँ विद्युतीकरण पुर्याउनको लागि चाहिँ बजेट आवश्यक थियो, बजेट हामीले माग्यौँ, बजेटको उपलब्धता हुन सकेन। त्यो कारणले गर्दा गत वर्ष हामीले हाम्रो ठुलो चाहिँ उद्देश्य हुँदाहुँदै पनि त्यसलाई सम्पन्न गर्न सकेनौँ र यो आर्थिक वर्षमा मलाई लाग्छ हामी जसरी भए पनि त्यो क्षेत्रलाई चाहिँ विद्युतको पहुँचमा पुर्याउँछौँ भनेर लागिरहेका छौँ र त्यसको लागि आवश्यक बजेट माग गरिरहेका छौँ। माथिबाट पनि सकारात्मक पहल भएको हामीले सूचना प्राप्त गरिरहेका छौँ। त्यो कारणले गर्दा सिद्धगङ्गा नगरपालिकाको 11 नम्बर वडाको जुन चाहिँ दोबाटो लगायतका क्षेत्रमा करिब 130-35 घरजोरी चाहिँ अहिले पनि विद्युतको पहुँचमा पुग्नु भएको छैन, जसले गर्दा अर्घाखाँची जिल्ला 100% विद्युतीकरण भएको छैन। त्यसलाई चाहिँ हामीले थप प्राथमिकता दिएर यस वर्षमा विद्युतको पहुँचमा पुर्याउने गरी चाहिँ कार्य भइरहेको छ। बाँकी क्षेत्रमा जस्तो सिद्धगङ्गा नगरपालिका 9 को चाहिँ सिलिङखोला लगायतका क्षेत्रमा गत वर्ष चाहिँ हामीले जुन विद्युतीकरण सम्पन्न गरेर विद्युतको पहुँचमा पुर्याएको छौँ भने छिटपुट रूपमा सिद्धगङ्गा 9 को पनि केही भागमा बाँकी छ, त्यसलाई पनि यस आर्थिक वर्षमा समेट्ने गरी यो जुन चाहिँ बाटो पहुँच अलिकति असहजताको कारणले गर्दा पनि हामीले बर्खा सिजनमा काम गर्न सकेनौँ र अब तत्कालै हामी चाहिँ काम सुरु गर्दैछौँ त्यो क्षेत्रको लागि।